दुनियाँभरिका यहाँ धुवाका छन् जुठा भाँडा। भोलि बिहान दबाउने मेरो जाति धुनुपर्ने हो।
भोलि गइजाने हो? ओइ एक दुई दिन सरसफाइ गरी जाऊ यार घर।
उता अट्टा भेटिने अट्टा।
ए सुभद्रा बाई बाई। अगाडि को छ? बाई।
जति छ ए यहीँ छोडेर जानु पर्ला। पिँढ बेथा दुःख गाह्रो जे जति छ यहीँ छोडिकन जानु पर्ला। आइदिनु भयो तपाईँले धेरै धेरै धन्यवाद। अब केटाले ल्याएर वैशाख महिना जसरी हुन्छ आउने साँचो बनाउनु होला। अब यताबाट सुनेर होइदिन्छ जाति मान्छे
ठुलो काखन बसे जा।
आमा काखन बस्न कहाँ पाइने? हजुर दुई
ए खुट्टी चापेला।
बेलाले फोन गर भाइ भाइ कहिले आउँछ? भाइ त कहीँ
म त आउन्न अब। दैलेखी हो दैलेखी।
ल टोली।
Bye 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 bye. Hello everyone, good morning भन्दै मेरो माया। Hi everyone, good morning, नमस्ते, welcome back to my new video. हजुरहरू सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू आरामै मस्त व्यस्त हुन्छ भन्ने पूर्ण आशाको साथ मैले भिडियो स्टार्ट गरेको साथीहरू। आच्छौ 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 आच्छौ। साथीहरू देख्न सक्नुहुन्छ मेरो भोइस पनि एकदमै चेन्ज भइसकेको छ। भोइस अनि मेरो शरीर मेरो जिउ पनि एकदमै चेन्ज छ। भाइहरूको व्रतबन्धकोले गर्दा फेस पनि यस्तो सेन्सिटिभ भएको छ मेरो। देख्न सक्नुहुन्छ मेरो बहिनी, मैले बहिनीलाई भुलाएर आएको छु। उता सरसफाइ चलिरहेको छ साथीहरू। यस्तो हैरान हुँदो रहेछ होइन यस्तो ठुलो कारोमा, होइन साना? या गरिदियो सानो, यस्तै राम्रै छ यो, म मात्रै हो काली काली। व्रतबन्ध भोजको पछिल्लो दिनमा यहाँ घरको अवस्था के छ म हजुरहरूलाई देखाउँछु है। यहाँ यस्तो छ अवस्था होइन, घर आँगन देख्न सक्नुहुन्छ, यस्तो छ घर आँगन। अनि यो मेरो बहिनी र म बहिनीलाई फुलाइरहेको छु साथीहरू। जता कतै देख्न सक्नुहुन्छ फोहोरै फोहोर। घर आँगन त भैँसीको खोरभन्दा पनि फोहोर छ। ओ गाइजहरू के छ कि जे होस् काम पाइरहेछ हो? मेरो बहिनी चाहिँ अहिले पनि धमाधम काम गरिरहनु भएको छ साथीहरू, देख्न सक्नुहुन्छ। के ल्याउन साबुन दिएको छु त। अनि देख्न सक्नुहुन्छ हाम्रो घरको हालत यस्तो छ। अब नयाँ दुला दुलैले ती भाँडाहरू मेरो ज्वाइँ र बहिनीले सफा गरिरहनु भएको छ साथीहरू। हाम्रो गाउँघरतिर साथीहरू ज्वाइँलाई चाहिँ भाँडा मजाउँदैनन्, उहाँहरूले चाहिँ त्यो पानीले भिजाइदिरहनु भएको छ। बहिनीले चाहिँ मलाई जिस्काइरहेछ। त घरहरू यस्तो छ, जता कतै फोहोर। ओए कसरी एउटै हुन्छ? तिनीहरू जाऊ गयो भने। गाइजहरू खुसी लागिरहेछ नि। ए गाइज हेर्नु यहाँ भाँडाकुँडा हिजो खाना खाएर थाल पनि नमाजेर डोकाउन हालेर राखिदिएछन् जनताहरूले।
यस्ता क्यामेराम्यान पनि के कुरा साबुन ल्याउनु
जनतामा यस्तै त हो आन्टी? आन्टीज्यू उनी मेरो आन्टी हुन् है आमै। भान्साको अवस्था यस्तो छ साथीहरू, जतासुकै फोहोर भाँडा मात्रै छन्। जय साहब नमान्नु अरे। ए त्यही त भने त। अँ भिजाइदिनु मोटो किन दिने? नखान भात यार।
भात नफाल्न कस्तो
दिदी पनि साबुन ल्याइदिनु यार। बोल्नै मिल्दैन मेरो स्वर। भनिए गन्नाइन गाई।
भनिया गन्नाइन भनिया मन्नाइन। घरको कान्छो हुनु पनि फाइदा रहेछ नि। हेर्दै कान्छीमा कान्छी छोरीलाई फाइदा रहेछ के।
दुनियाँभरिका यहाँ धुवाका आन् जुठाबाट। भोलि बिहान दबाई मेरो जाकेट धुनुपर्ने हो।
भोलि गइजाने हो? ओइ एक दुई दिन सरसफाइ गरेर जाऊ यार घर। हँ? ओए भोलि होइन बाबु, एक दुई दिन सरसफाइ गरेर जाऊ। चुनाव पछि आए सबै मैरै हुन्छ, पहिला आएन मै गर्ने, पछि मै गर्ने। आहा आहा, ती भाँडा माझ्दा कस्तो मजा आउला। हाम्रो गाउँतिर साथीहरू छोरीहरूलाई सजिलो छ क्या, यो भिजाइदिने मात्रै हो, तर हामीलाई चाहिँ यो भाँडा माझ्न दिँदैनन्। अहिले भाँडा माझ्ने मान्छे आउँदैछन्, हेर्दै गर्नु होला।
काम गर काम। जल्दी जल्दी करो।
हेरिकन थाहा पाइले। हामी अब साथीहरू हाम्रो भाइहरूको व्रतबन्धको त्यो केसहरू बगाउन गइरहेछौँ नदीतिर होइन। हिजो अस्ति जानुपर्ने त्यस्तै व्यस्तता भएर हामी जान पाएनौँ, आज हामी गइरहेछौँ। जय साहबलाई पनि हाम्रो ठाउँ घुमाउन लिइरहेछौँ, मेरो दुईजना बहिनी र म। अनि मेरो दुईजना बहिनीहरू छुट्या छन्, उनीहरूलाई धेरै मिस गरिरहेको छु मैले। सबैजना सँगै जान पाए एकदमै रमाइलो हुन्थ्यो। देख्न सक्नुहुन्छ यो खोलाको पुलहरू पनि मैले जुम गरिरहेको छु है। यस्तो राम्रो अर्ग्यानिक भ्यूहरू छ हाम्रो गाउँको। ल यो हिमाल अनि बुट्टा र यो माटोमा पनि माया छ साथीहरू, आफ्नो जन्मस्थानको माटो एकदमै प्यारो हुन्छ होइन। मैले मेरो यहाँ बाल्यकालको मेरो साथीहरूलाई मिस गरिरहेको छु, क ख पढ्ने बेलादेखिको यो माटो होइन। आज चाहिँ यो माटोमा परदेशी जस्तै भएर बाँच्नु परेको छ, टाढा बस्नु परेको छ। एकदमै माटोलाई
के? कठै। ल। फास्ट नो। अरे भयो टान्न। हाम्रो सरजी हुनुहुन्छ उहाँ।
गाइस, हामी भैरवी जाँदैछौँ। मेरो भोइस चाहिँ राम्रो छैन खासै, म बोल्न सकिरहेको छैन गाइस।
उहाँ एक्लै मात्र हो। उहाँ भैँसी हुनुहुन्छ, भैँसी।
कहाँ हो, कहाँ हो? ओइ लडी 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 नागा खोला। भैरवीको बाटो कस्तो है, पिच रहेछ।
ओ ढ्यासु।
ओ ढ्यासु, के छ? ठिक छ।
अय्यो, मेरी मम्मी।
ठिक छ।
ओइ। जय साहब, जय साहब चुरोट खानु बसेको। खाँदैनन्?
के भयो? घाँस खाइसकियो?
क्या भयो? थकाइ लाग्यो?
गाह्रो भयो।
थकाइ लाग्यो?
मेरो भएसै आउन।
थकाइ लाग्यो?
अहिले आयो अलि।
ओइ थकाइ लाग्यो अरू केही लाग्यो?
अरू केही लाग्यो।
जाम जाम।
खाँदेऊ।
साथीहरू भोकले यहाँ हामी घाँस खाइरहेछौँ। अन्त केटी?
यस खाने हो हाम्रो खाना।
घाँस।
हामी शाकाहारी हो, त्यसैले हामी सागपात खाइरहेछौँ। पारा
शाकाहारी पनि साथीहरू वनको घाँसपात खाँदा रहेछन् शाकाहारीले। अन्त गाइस
हो क्या भन्ने
होइन भन्ने को म मोटु रोक्नु। भैरवीको बाटो सर मोटर गाडीमा के दादा यार थकाइ लाग्यो यार।
सर
नेउला बासेको है, नेउला बासेको
गाइस पानी खाने भयो अब चिसो पानी।
चिसो पानी
अब यहाँभन्दा उता पानी पाइन्न।
कोसिस
अन्जुलीले टुल्ला गरे।
गीत गाउ त। यो पानी कहाँबाट आउँछ होला है? ससुराली गाउँको पानी, मूलको पानी हो त। अनि
खाउ खाउ कि पिउ पिउ यिनै पुरै आउनु यार।
यस्तो खोलामा घरहरू छन् गाइस, कसरी बस्नुहुन्छ होला उहाँहरू? दिजु के छ खबर? गर्मी भएन? भोक लागिसक्यो, खानेकुरा छ कि नै? त्यहीँ गएर खायो भने हन्। घरबाट हिँडेको 2-3 घन्टा भइसक्यो साथीहरू। म यस्तो गलेँ होइन, धेरै नहिँड्या मान्छे। यो भैरवको नाउँमा भैरवी गाउँपालिकामा कति धेरै बजेटहरू आयो, कतिजना नेता भए, कतिले पालै पिलो खाए, त्यसको त हिसाब किताब नै छैन साथीहरू। यस्तो महत्त्वपूर्ण तीर्थस्थलमा बाटोसम्म पुर्याउन नसक्नु भैरवीका नेताहरूको एकदमै कमजोरी देख्दछु म त। अब म एकजना बोलौँ भने विरोध हुन्छ साथीहरू, म केही बोलिनँ ल। बाउसाले खनि
ए खतरा मिठो यार।
यति पवित्र ठाउँ छ भैरवी गाउँपालिकाको भैरवी मन्दिरमा साथीहरू। चारैतिर पहाडले घेरेको यो ठाउँमा न त यहाँ फोनको टावर दिन्छ, न त यहाँ रेडियोको टावर दिन्छ। यहाँको जनजीवन एकदमै प्रभावित छ र यो एकदमै राम्रो तीर्थस्थलमा म चाहिँ पहिला घाँस दाउरा गर्न त गइन्थ्यो, तर त्यति महत्त्वपूर्ण लाग्थेन। अब अहिले बाहिर बसेपछि त्यहाँ जानुपर्छ भन्ने छ। एकदमै पवित्र पानीहरू त्यहाँको जल लगेर घरमा राख्यो भने पनि एकदमै शुभ मानिन्छ भन्ने जुन हाम्रो आस्था छ, देख्न सक्नुहुन्छ। पवित्र पानी जुन मुहानबाट बगिरहेको छ, पवित्र खोला बर्खामा एकदमै ठुलो हुने गर्दछ साथीहरू। अहिले चाहिँ सानो छ। ए चप्पल उक्किन्छन् हो, यस्तै गर्नुपर्छ। कस्तो सफा पानी छ है। जय साहब, ससुराली गाउँ कस्तो लाग्यो?
एकदम रमाइलो छ।
लोडे हात भाँचेको क्या?
तेरो सँगसँगै हिँड्न भने हो क्या? हो। हिँड्दा हिँड्दा साथीहरू सास फुलेर बुढो भैँसीको जस्तै भइसक्यो। यो बाटो जसरी पनि बन्नुपर्छ भनेर सबैजनाले दबाब दिनुहोला। यति राम्रो तीर्थस्थलमा बाटो पुर्याउन नसक्नु सरकारको कमजोरी भनौँ कि पालिकाको कमजोरी भनौँ। बजेट त धेरैचोटि आयो भन्छन्, तर कुन बाटो आयो र कुन बाटो गयो, कताबाट गयो, कसको हातमा पर्यो, त्यो कुराको भैरवीका जनताले अनुगमन गर्नुहोला।
हेलो, मन्दिर यता भिरपाखा, त्यसमाथि हामी
हामी
छम्म छम्म गर्दै यहाँसम्म पुगिसकेका छौँ।
हिँडिरहेका छौँ। पानी खाँदै, मूलको पानी खाँदै हामी लागिरहेछौँ आफ्नो गन्तव्य।
घाँस खाँदै
घाँस, हामी अब गन्तव्यमा पुग्दैछौँ गाइस।
चिसो हावा सँगसँगै
वाउ, अर्ग्यानिक
वन जङ्गलको रमणीय वातावरणलाई निहाल्दै हामी गन्तव्यतिर लाग्दैछौँ।
सुन्दरभन्दा सुन्दर भैरवीलाई हाम्रो उपस्थितिले झनै सुन्दर
भाइरल बनाइदिनु हुन।
पूर्ण बनाइदिनु न। हामी भैरवी देवीको मन्दिरमा दर्शन गर्न जाँदैछौँ। आउनुहोस् हामी सँगसँगै हजुरहरू पनि दर्शन गर्नुहोस्, हजुरको मनोकामना पुरा हुनेछ है।
एभ्रिवान, हामी आइपुगेको छौँ। हेर्नुहोस्, बेलामढी पञ्चकोशी तीर्थस्थल भैरवी भन्ने ठाउँमा। हाम्रो
सफल।
काफल फलिरहेको छैन, फल्नेवाला छ। हाम्रो यहाँ त उकालीसँगै ओह्राली हुँदैछ गाइस।
यो ढुङ्गाको तल धार थियो होइन, त्यहाँ चाहिँ दुधको धारा थियो अरे क्या। त्यहाँ एउटा बाबा बस्नुहुन्थ्यो, उहाँले त्यो दुधलाई चाहिँ एक दिन टक्क खिर पकाइ खाइदिनु भयो। त्यसपछि ढुङ्गा भाँचिएर अनि उहाँ मऱ्यो। त्यहीँभित्रै छ मेरो बड्डा। पूर्णिका त त्यो कसले उठाउनु सक्छ त्यसलाई? यहाँको सुन्दर
के बनाएको छ?
फेरि नै यस्तै भिरमा चढिजाने।
ए, भिरमा चढिजाने हो। ए, तिनवटा धारा छ अरे है माथि।
अप्ठ्यारो ठाउँमा यस्तो छ क्या धारा उँभो भिरबाट क्या, भिरबाट पानी परेर आएको छैन, त्यो धारा आएको छ ठाडो फेरि।
ए,
तर त्यहाँ जानलाई बहुत गाह्रो छ। जय माता भैरवी की जय, जय माता भैरवी की जय।
झरनाको चिसो पानी।
कस्तो सानो भयो यार आजल पानी।
कस्तो लुगा छ?
खै।
झरनाको चिसो पानी।
परेवा अनि भगवानको चित्र लेखिएको भित्र गणेश गाई।
ए।
हामीले चाहिँ यो हाम्रो भाइहरूको शुभ व्रतबन्ध चाहिँ यो केशहरू भैरवी भन्ने ठाउँको यो खोलामा हामीले तयारी गर्न लागेको। जसमा हाम्रो एउटा बहिनी, 5 बहिनीमा एकजना बहिनी आउन पाएन र माइलो बहिनी आएको पनि कारणवश यहाँ आउन नपाएको हुनाले हामीले आज यो केशहरू हामीले बगाउँदैछौँ। हाम्रो दुईजना बहिनीहरूलाई पनि मिस गरिरहेका छौँ होइन।
I miss you so much मेरो प्यारी दिदीहरू भन्नु।
दुवैजना बहिनीहरूलाई एकदमै मिस गरिरहेको छौँ। अब हामीले विसर्जन गर्छौँ।
भगवान्।
हाम्रो भाइहरू सबैजना साथीहरू हाम्रो हातमा परिसकेको छ कि दक्षिणा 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 परेको साथीहरू।
मसँग त पैसा पनि छ, पैसा।
सुनको थाल, सुनको थाल।
पैसा गयो, पैसा गयो।
सुनको थाल पाइयो साथीहरू। फाइनली यति महँगो भएको बेला सुन होइन।
थाल महँगो भने हाम्रो बाहिर महँगो भन्छन्।
बहिनीले मोबाइल पाकेटमा राखेर चाहिँ साथीहरू देख्न सक्नुहुन्छ, यो चिप्लिएर लड्यो र मोबाइल पनि पानीले भिजायो, मोबाइल खतम बनायो।
तिमीहरू भएको भए अझै रमाइलो हुन्थ्यो होला, तर के गर्नु।
भिडियो भएन, भिडियो हुँदैछ, फोटो भएको छैन।
भैरवी माई
त्यस्तो भइरहेको छ गाइस, हामी फाइनली नुहाइरहेको छौँ।
my God, जाडो साथीहरू, फाइनली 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 हामीले पौडी गरेर आइसकेका छौँ भैरवी माताको
यो चाहिँ प्रसाद अहिले
प्रसाद। हजुरहरूलाई पनि, मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई पनि भैरवी माताले एकदमै रक्षा गर्नुहोस्। भैरवी माताले एकदमै रक्षा गर्नुहुनेछ साथीहरू। हजुरहरूले पनि मेरो भिडियो देखेर दर्शन गर्नुहोला। एकदमै सोचेको आँटेको सम्पूर्ण कामहरू पुरा हुनेछ। हजुर भैरवी माई की जय, जय साहब की जय।
हो यो अन्त पारा पारा।
भैँसी
लौ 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 लौ, मान्छे भए पो। आमा चिसो हावा कस्तो यहाँ। ए भैँसी तैँले अघि भिजाइहालिस्, भिजाइन? ओहो भिना सालीको पर्यो पर्यो पर्यो। ल ल ल ल ल ल साली भेना अन्त साली भेना। ओ मलाई नभिजाउ। ओ भिनाको जिउमा पानी परेन। ओ बुढाको सपोर्ट गरेका गाइजहरू हेर्नुहोस् त। ओहो झरनाको चिसो पानी। गर पानी पानी नपाए जस्तो नगर न। पानी साथीहरू फ्रिजको भन्दा पनि धेरै चिसो छ। दक्षिणा माग, दक्षिणा। हात्ती माग, हात्ती। ल साली हात्ती माग्नुपर्छ, हात्ती।
अब हात्ती म त यहाँ गइडाइदिनु।
गैडा भने कति नम्बरमा हुन्छ?
100।
है ए 100मा। फाइनली साथीहरू हामीले चाहिँ हाम्रो भाइहरूको केसहरू बगाएर एकदमै स्नान गरेर पौडी गरेर पनि रेडी भइसकेका छौँ अब घर जानलाई। अनि मेरो बहिनी मसँग छ भने जय साहब र अर्को बहिनी अगाडि हुनुहुन्छ साथीहरू, म पछाडि पछाडि हिँड्दैछु।
ढुङ्गामा बस्नु।
अब घर फर्किनु पर्ने हुन्छ ओह्रालो बाटो। कस्तो आनन्द आयो के चारैतिर चारैतिर पहाडले घेरिएको यो पवित्र पवित्र ठाउँ भैरवी देवीको मन्दिरमा साथीहरू हामीले सम्पूर्ण कार्य सकेर अब घरतर्फ फर्किँदैछौँ। हजुरहरूले पनि मेरो भिडियोबाटै भए पनि दर्शन गर्नुहोला र आफ्नो मनोकामना पुरा गर्नुहोला। सधैँ हजुरको पाउमा आउन पाइराखोस्। पाँचथान पञ्चकोशी भ्रमण गरिसकेपछि जुन जुन गर्ने ठाउँ भैरवी माताको यो मन्दिरमा माता हजुरको आशीर्वाद मलाई लागोस्। म नेगेटिभ ऊर्जाहरू कहिले पनि नआउन्, पोजिटिभ भाइब सधैँ आइराखोस्। सम्पूर्ण मेरो युट्युब फ्यामिली र सम्पूर्ण मेरो परिवारको लागि हजुरको आशीर्वाद मेरो परिवारप्रति सधैँ भइराखोस्। म हजुरसँग एक कामना गर्दछु र भुलवश भएका गल्तीहरूलाई पनि क्षमा याचना गरिदिनुमा पनि म हजुरलाई क्षमा याचना गरिदिनु होला माता। जुन कारणवश भएको गल्ती छ त्यो गल्तीलाई पनि माफ गरिदिनु होला।
यस्तो भइरहेछ हालत। फेरि हिँड्नु न।
अन्तिममा हाल्दा पनि तिनचोटि।
तिनचोटि घुम्नु गरे छैन।
तिन भाइ नै
भित्र हाल्यो। फाइनली गाइस तपाईँले कारण न। ओइ हामीले त्यो ल्यायौँ,
ठिक है।
चुरा ल्यायौँ।
ओइ नानकली मन्दिरसम्म बजेट आउने बेलासम्म खाइसक्छन् मेरो बहिनी। फाइनली साथीहरू मेरो फोन अफ भएको हुनाले मैले बाटोमा भिडियोहरू खिच्न पाइनँ होइन।
म घरमा आइसकेँ, देख्न सक्नुहुन्छ। आज हाम्रो यो शुभ कार्यको अन्तिम दिन, तेस्रो दिन हो। तेस्रो दिनसम्म पनि उहाँहरू हजुरमुवाहरू, भाउजूहरू, माइजूहरू सबैजनाले यो रतौली देउडा खेल खेलिरहनु भएको छ। अब खाना खाइसकेपछि हाम्रो आजदेखि शुभ कार्य अन्त्य हुन्छ।
मेरै गाडी छैन है।
समान्नेलाई कस्तो गलाइ।
मोबाइल यति बिहारो रहेछ यता नि।
अँ, फाल्नु।
जल्दी चौरा भन्न दिने, पहिला टुङ्गो भन्ने होला।
हाम्रो दैलेखी संस्कार भनेको नमुना संस्कार हो साथीहरू। जे छ सबैजनाले, कसैले नराम्रो पनि भन्नु हुँदैन। जे जति छ सबैजना मिलेर खानुहुन्छ, जति छ जति भागमा पर्छ। अनि यो शुभ कार्यको खानाहरू एकदमै खुसी साथ जति छ त्यति नै खानुहुन्छ, कसैले केही भयो पनि भन्नु हुँदैन। यति राम्रो संस्कार संस्कृतिलाई सबैले जगेर्ना गर्नुपर्ने हुन्छ।
म ल्याउनु म परिदियोस्।
हाम्रो रीतिथिति अनुसार पुरानो चालचलन सबैजनाले बचाएर राख्नुपर्ने हुन्छ आफ्नो ठाउँको। साथीहरू देख्न सक्नुहुन्छ। Thank you so much all of you guys, यति धेरै माया साथ सपोर्टको लागि म हजुरहरूप्रति एकदमै ऋणी र आभारी छु। साथीहरू, मेरो भिडियोहरू एकदमै मन पराइदिनु भएको छ हजुरहरूले। मैले हाम्रो दैलेखी संस्कार संस्कृति अनुसारको राम्रो राम्रो भिडियो पसिसकेको छु साथीहरू। हजुरले अरू अरू भिडियोहरू पनि हेर्नु, एकदमै रमाइलो भिडियोहरू छ है। म अब डेली भिडियोहरू लिएर आउनेछु हजुरहरूमा। हजुरहरूको काम चाहिँ हेरेर प्रतिक्रिया दिने है त। भेटौँला नेक्स्ट भिडियोमा। Thanks for watching. Bye bye YouTube family.